नमस्कार, बारघरी.कममा यहाँहरूलाई स्वागत छ। म मन्जिला पण्डित। आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ पछिल्लो समय निकै मन पराइएको र सर्वाधिक चर्चामा रहेको गुनभुल्यो गीतकी गायिका सारिका घिमिरे। नमस्कार सारिकाजी, हजुरलाई बारघरीमा स्वागत छ।
Thank you so much.
सबैभन्दा फर्स्टमा चाहिँ हजुरलाई कस्तो महसुस भइरहेछ त? सबैजनाले यति धेरै मन पराइदिनु भएको छ, हजुरको गीतलाई यति धेरै माया दिनुभएको छ, हजुरलाई कस्तो महसुस भइरहेछ?
मलाई एकदमै एकदमै खुसी, योभन्दा ठुलो खुसी चाहिँ मेरो लाइफमा साङ्गीतिक क्षेत्रबाट भनौँ न, यो अहिले जुन किसिमको माहौल बन्यो, यसरी हामी कुरा गरिरहँदा पनि होइन, यहाँसम्म आउने माहौल जुन बन्यो यो गीतले गर्दाखेरि चाहिँ यसमा चाहिँ म एकदमै धेरै खुसी छु।
अनि हजुरले आफ्नो साङ्गीतिक यात्रा कहिले र कहाँबाट सुरु गर्नुभयो?
मैले लगभग यो क्षेत्रमा पाइला टेकेको त लगभग दशकभन्दा बढी नै भइसक्यो होइन। स्टार्टिङमा मैले मोडलिङ हुँदै भनौँ न म्युजिक भिडियो अनि केही चलचित्रमा पनि काम गर्ने अवसर पाएको थिएँ। त्यहाँबाट सुरु गरेर अहिले चाहिँ यो साङ्गीतिक यात्रा यहाँसम्म आइपुगेको छ र यहाँसम्म आइपुग्दा जति मैले यो यात्रामा जति सङ्घर्ष गरेँ होइन, जति एउटा मेहनत गर्न छोडिनँ होइन, कन्टिन्यू गरिराखेँ, त्यसको फलस्वरूप यो गीतले चाहिँ अहिले चाहिँ सारिका घिमिरे भनेर चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूसम्म चाहिँ चिन्ने एउटा माध्यम बन्यो। त्यसमा चाहिँ धेरै खुसी छु।
अनि गुनभुल्यो गीत चाहिँ कसरी जन्मियो अनि यसको प्रेरणा चाहिँ के थियो होला?
यस्तो म अभिनय गरिरहँदा, म्युजिक भिडियो खेलिरहँदा पनि म शब्दहरू लेख्ने गर्थेँ होइन। म गायिका नहुँदै पनि मैले गीतहरू चाहिँ पहिल्यैदेखि लेख्ने गर्थेँ होइन। अनि त्यहाँबाट नै जे होस् लेख्ने क्रम चाहिँ मैले कहिले पनि रोकिनँ होइन, अभिनय गरिराखेँ र पछि चाहिँ अभिनयमा भन्दा पनि मैले चाहिँ गायनमा नै आफूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराले चाहिँ यतातिर म मोडिएँ कि अभिनयलाई ट्याक्क छोडेर यतातिर मोडिएँ र फलस्वरूप मैले गाएका केही गीतहरूले राम्रै सफलताहरू पाएको थियो। जस्तै हेलो मलाई मिस कल हाने हो यो कोभिडभन्दा ठ्याक्कै अगाडि आएको गीत थियो। त्यति बेला पनि अलिकति माहौल बन्दै थियो, सबैजनाले मन पराइदिइरहनु भएको थियो। ठ्याक्कै कोभिड आएपछि सबै तहस नहस भइहाल्यो होइन। अनि 2-3 वर्ष यत्तिकै स्टप भइहाल्यो। त्यसपछि फेरि कन्टिन्यू गरेँ अनि धेरै गीतहरू मैले आफूले आफ्नो युट्युब च्यानलको लागि प्राय गीतहरू बनाएको छु मैले होइन। त्यसमा चाहिँ आफ्नै शब्द छ, धेरै गीत म आफूले पनि कम्पोज गरेको छु। र यो गीत पनि एउटा साधारण एउटा युट्युबको लागि एउटा कन्टेन्ट आफ्नो लागि मात्रै भनेर मैले सोचेर बनाएको थिएँ खासमा होइन। बिचमा धेरै गीतहरू गरेँ मैले, डान्सिङ नम्बर गीतहरू पनि गरेको छु होइन। त्यो गीतहरूमा पनि आफैले पनि लगानी गरेर गीतहरू धेरै गरेको छु मैले, तर त्यो गीतहरूले भनेको जस्तो सफलता पाएन होइन। किनकि कसैले कुनै काममा इन्भेस्टमेन्ट गर्छ भने पछाडि त्यसको बेनिफिट पनि हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। अब गीत सङ्गीत भनेको चाहिँ यस्तो यस्तो कुरा रहेछ कि बेनिफिट चाहिँ खोज्ने होइन कि त्यो एउटा त्यो लगानी मात्र क्या। कतिपय गीतहरूमा चाहिँ आफूले लगानी गरेको छ त्यो चाहिँ बालुवामा पानी खन्याएको जस्तो हुँदो रहेछ कि होइन। अब त्यसबाट राम्रो फिडब्याक नआउँदा होइन, अब राम्रोसँगले त्यसको बेनिफिट नआउँदाखेरि त्यो नराम्रो पनि लाग्छ नि त, दुःख पनि लाग्छ नि त, केही हुन्छ भनेर गरिरहेको छ आखिर भइरहेको छैन भने जस्तो पनि फिल हुन्छ। अनि यही क्रममा भनौँ न सफलता असफलता भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने आफूले निरन्तर काम गर्दै गयो भने आफूले गरेको काममा पहिलो कुरा आफू खुसी हुनु पर्यो, आफू सन्तुष्ट हुनु पर्यो होइन। र यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ फेरि आफ्नो पहिलो चाहिँ आफ्नो आत्मसन्तुष्टिको लागि नै गर्ने हो कि, अनि त्यसपछि बल्ल मान्छेहरूले अरू सोचिन्छ नि त होइन। आफूले इच्छाइएको क्षेत्रमा चाहिँ हामीले सुरुमै त्यसको बेनिफिट खोजिँदैन नि त होइन। अनि यस्तै यस्तै क्रममा अनि अब होइन, अब धेरै खर्च गरेर एउटा हेभी प्रोजेक्ट गरेर भोलि केही पनि भएन भने बेकारमा लगानी मात्रै जान्छ, त्यहाँबाट केही हुँदैन, कतै नोटिस भएन भने त्यो बनाउनु र नबनाउनुको केही औचित्य हुँदैन भनेर चाहिँ बरु एउटा साधारण गीत बनाउँछु, आफ्नो युट्युबलाई पनि हुन्छ, अनि राम्रो शब्द लेखेर बनायो भने चाहिँ कमसेकम भोलि अहिले त टिकटकले पनि एकदमै धेरै सपोर्ट गरेको छ नि त गीतहरूलाई चाहिँ अगाडि ल्याउनको लागि। अनि टिकटकहरूमा केही लाइनहरू गइदियो, राम्रो भइदियो भने चाहिँ जो सबैले सुन्नुहुन्छ भन्ने एउटा त्यो आश चाहिँ थियो होइन। र पनि यति धेरै चाहिँ सुनिदिनुहुन्छ, यति धेरै माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। अनि त्यसरी नै यो गीत शब्द बनाएँ, शब्द बनाए पछाडि रेकर्ड गरेर अडियो प्लेटफर्ममा हालेर चाहिँ टिकटकतिर पठाइदिएको थियो।
अनि टिकटकबाट एकदमै राम्रोसँगले टिकटक बन्यो। अनि त्यसपछि बल्ल मैले होइन अब चाहिँ भिडियो खोज्न थाल्नुभयो नि त धेरैजनाले, यसको भिडियो नै भेटिएन युट्युबमा भनेर खोज्न थालेपछि त्यसको 3-4 दिनपछि बल्ल मैले गएर चाहिँ एउटा सिम्पल लिपसिङ भिडियो खिचेर युट्युबमा हालेको हो। त्यसपछि चाहिँ यति धेरैले मन पराइदिनु भयो, यति धेरैले मन पराइदिनु भयो, त्यो चाहिँ मेरो सोचभन्दा पनि धेरै बाहिरको कुरा भयो क्या यो चाहिँ।
अब दर्शकहरूले यति धेरै माया गर्नुभएको छ गीतलाई, अनि त्यसपछि यति धेरै मन पराइदिनु भएको छ होइन। अब आउँदो दिनहरूमा चाहिँ झन् योभन्दा पनि अब राम्रो काम गर्न पाऊँ भन्ने लाग्छ नि त, त्यो त पक्कै पनि लाग्छ। अनि त्यसपछि अब आउँदो दिनहरूको प्लान चाहिँ के छ अनि प्रोजेक्टहरू केही गरिरहनु भएको छ?
अब चाहिँ यो चाहिँ कस्तो थियो भने जस्तै 2-3 महिना, 2-3 महिना, 2-3 महिना, 3-4 महिना, धेरैमा 6 महिनाको ग्यापमा मैले एउटा एउटा गीत चाहिँ ल्याइराखेकै हो सधैँ होइन। मैले धेरै गीत गरि नै राखेको हो कि म फेरि निरन्तर काम चाहिँ गरिरहने मान्छे हो होइन। अब सफल भएन भन्दैमा अब कामै गर्न छोड्ने कुरा पनि त हुँदैन होइन, गरि नै रहेको हो। पछिल्लो टाइम केही गीतहरूले चाहिँ भनेको जस्तो राम्रो सफलता पाउन सकिरहेको थिएनन्। यो बिचमा ठ्याक्कै यो गीत आइदियो अनि यो गीत आएर यति धेरै राम्रो रेस्पोन्स आएको छ होइन, धेरैले मन पराइदिनु भएको छ। नेपालमा बस्नुहुने सम्पूर्ण आमा बुवा होइन, दाजुभाइ दिदीबहिनीहरू, अझ केटीले गाएको गीत छ र पनि धेरै चाहिँ हाम्रो दाजुभाइहरूले बनाइदिनु भएको छ क्या टिकटक, कस्तो खुसी लाग्छ नि त्यो देख्दाखेरि चाहिँ। अनि अबको दिनमा चाहिँ मैले जस यस्तो खालको गीत सङ्गीत चाहिँ मन पराइदिनु हुँदो रहेछ भन्ने पनि त्यो पर्यो होइन। गाउनलाई चाहिँ अब गायिका भइसकेपछि सबै किसिमको गीतहरू गाउनुपर्छ, सबै खालको गीतहरू गर्नुपर्छ। र पनि अब विशेष विशेष प्राथमिकता चाहिँ मेरो जस्तै यो जुन प्याटर्नलाई रुचाइदिनु भएको छ नि, अलिकति बढी चाहिँ यसलाई म प्राथमिकतामा राखेर काम गर्ने कोसिस गर्छु। र अब अझै चुनौती चाहिँ धेरै चुनौती थपियो मलाई होइन। अब योभन्दा पछिको प्रोजेक्ट ल्याउँदाखेरि चाहिँ अझ अझ धेरै मन पराइदिनु हुन्छ होला भन्ने आश गरेर ल्याउन पर्छ होइन। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा गीतले यति धेरै सफलता पाएको हुन्छ अनि भोलि फेरि अब योभन्दा पनि बेटर ल्याउँछु भनेर काम गर्दै जाँदा कहीँ न कहीँ कमी कमजोरीहरू आएर भनेको जस्तो सफल नहुन पनि सक्छ होइन। तर पनि निरन्तरता त दिनु परिहाल्छ। सकेसम्म चाहिँ मेरो कोसिस रहन्छ राम्रो प्रोजेक्ट ल्याउने।
हजुरको हिसाबमा चाहिँ नेपाली समाजमा चाहिँ कस्तो खालको गीतहरू चाहिँ बढी जान्छ अन्त भाइरल हुन्छ जस्तो लाग्छ?
अब अहिलेको भर्खर यो गीत रिलिज नहुँदासम्मको अवस्थालाई हेर्ने हो भने चाहिँ पछिल्लो टाइम धेरै अलिकति उटपटाङ खालका शब्दहरू होइन, अलिकति सुन्दाखेरि पनि समाजमा अलिकति अपाच्य टाइपका शब्दहरू राखेर पनि धेरै गीतहरू बनेका छन्। ती गीतहरू पनि एकदमै धेरै भाइरल भन्ने जुन एउटा शब्द छ होइन, त्यसै गरी नै जताततै त्यो गीतहरू सुनिन्छ होइन, टिकटकहरूमा पनि त्यस्तै हुन्छ। तर कस्तो भइदियो भने जस्तै घरमा सबैजना बसेर त्यो गीत हेर्ने माहौल चाहिँ नबन्दो रहेछ कि होइन। जस्तै पर्सनल्ली त रमाइलोको लागि जसले पनि हेर्न मिलिहाल्यो होइन, अनि सबैजना बसेर घरमा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू बसेर हेर्न चाहिँ अलिकति नमिल्ने खालका गीतहरूले पनि बजार एकदमै राम्रोसँगले लिएको थियो कि भनौँ न। धेरै चाहिँ सबैजनाले जस प्रोत्साहन गरिदिनु भएको थियो यस्तो खालका गीत सङ्गीतलाई पनि। अनि अब नि त्यो सँगसँगै चाहिँ अलिकति सधैँभरि सुन्न मिल्ने खालका सदाबहार गीतहरू होइन, जसले पनि सुन्न मिल्ने, जोसँग बसेर पनि त्यो गीत सुन्न हेर्न मिल्ने खालका अब त्यो म्युजिक भिडियोहरू पनि होइन, त्यस्तै त्यस्तै खालको गीतहरू चाहिँ अलिक कमै कमै देखिरहेको थिएँ मैले। र फेरि मैले यो चाहिँ होइन यस्तो गीतहरू आएको छ, अब मैले चाहिँ यो गीत गर्नुपर्छ, यसले चाहिँ खत्रै हुन्छ भन्ने सोचेर पनि गरेको होइन है। अब त्यस्तो गीतहरू आइरहँदा चाहिँ मैले पनि एकचोटि चाहिँ सोच्न बाध्य भएको थिएँ क्या, ल भनेपछि त अब हामीले पनि यस्तै यस्तै खालको गीत सङ्गीत गऱ्यो भने मात्रै गीत चल्दो रहेछ होइन, अब सबैले मन पराउनु हुँदो रहेछ कि के हो। पछिल्लो टाइम हाम्रो यो साङ्गीतिक क्षेत्र कता खोइ कतातिर गएको नै म पनि आफै अन्यलमै थिएँ होइन। अनि मैले पनि खासै बुझ्न सकेको थिइनँ अब कस्तो कस्तो चाहिँ काम गर्ने त होइन, कस्तो कस्तो गर्दाखेरि चाहिँ हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुराको चाहिँ कुनै ग्यारेन्टी नै थिएन कि। अनि अब एकजनाले एउटा त्यस्तो खालको गीत अलिकति फास्ट बिटको गीत गऱ्यो भने फेरि अरूले पनि त्यस्तै गीतलाई पछ्याउने, त्यस्तै खालको गीत गर्यो भने धेरै त्यस्तो त्यस्तो गीतहरू आयो नि त होइन। अनि कति रमाइला गीतहरू पनि आए, कति राम्रा गीतहरू पनि आए, या सबै खालको गीतहरू आए। अनि मैले चाहिँ फेरि त्यो माहौलमा ढलेर त्यस्तो खालको गीत गर्छु भनेर पनि गरिनँ। र फेरि अब त्यो यो गीतहरूलाई चाहिँ म गीत गरेर मेरो गीतले चाहिँ उछिन्छ अथवा राम्रो हुन्छ यो भनेर सोचेर पनि गरेकै होइन कि। यसमा चाहिँ न मैले यो यसरी हुन्छ भनेर सोचेर बनाएको हो होइन, न मैले चाहिँ अब यो कम्पिटिसनमा मेरो गीतलाई चाहिँ अगाडि लग्छु भनेर बनाएको केही पनि होइन कि यो चाहिँ खालि मैले एउटा साधारण शब्द सबैले गुनगुनाउन, सबैले बुझ्न सजिलो हुने गरी साधारण शब्द राखेर एउटा मिनिङफुल शब्द राखेर चाहिँ यो गीतलाई बनाएको थिएँ र यही गीत चाहिँ सबैजनाले मन पराइदिनु भयो। भनेपछि पछिल्लो टाइम यस्ता खालका गीत सङ्गीत पनि सुन्ने पनि दर्शकहरू हुनुहुँदो रहेछ, मन पराउनु हुँदो रहेछ नि त होइन भन्ने त्यो चाहिँ मलाई लाग्यो। अनि कस्तो हुन्छ भने यस्ता खालका गीत सङ्गीतहरू चाहिँ यो मेरो नभएर अरूकै भएको भए पनि म एकदम खुसी हुन्थेँ क्या, किनकि यस्ता गीत सङ्गीतहरू चाहिँ अहिले तत्काल नसुने पनि हामीले हरेक दुःख सुखमा होइन, जस्तै कुनै गीत सुन्नु पऱ्यो, सुन्यौँ भने हामीले अहिले पनि पुरानो गीतहरू सुन्छौँ क्या। अलिकति कहिलेकाहीँ हुन्छ नि अलिकति टेन्सन भयो, अलिकति केहीमा निराश भयो भने पनि अलिकति स्याड खालको गीतहरू हामीले सुन्ने चाहिँ पुरानो गीतहरू नै हो नि त होइन। किनकि त्यो किन सुनिन्छ भन्दाखेरि त्यो गीत सदाबहार हो नि त। जस्तै ती गीतहरू आज हामीले सुन्छौँ, भोलि हामीभन्दा अघिल्लो 2, 4, 5 पुस्ताले पनि त्यो गीतहरू सुन्नु नै हुन्छ क्या। अब रियालिटी सोहरू पनि यति धेरै छ नेपालमा होइन, इभन जहाँ पनि भनौँ न इन्डियामा त्यस्तै छ, जहाँ पनि रियालिटी सोहरूमा मैले विचार गरेको गीतहरू चाहिँ एकदमै भाइरल भएको गीतहरू, एकदमै त्यो डान्सिङ नम्बर गीतहरू कति हिट भएको गीतहरू छन् नि त होइन। तर त्यहाँनिर गाउने मान्छेले त्यो प्रोग्राममा चाहिँ पर्फर्म गर्ने मान्छेहरूले हिजोको दिनमा नारायण गोपालको गीतहरू, अरुणा लामाको गीतहरू, उहाँहरूकै गीतहरू गाउनुहुन्छ कि त किन त भन्दाखेरि त्यो गीतहरू चाहिँ जति बेला जहाँ जस्तो ठाउँ अवस्थामा पनि त्यो गीतहरू चाहिँ सुइटेबल हुँदो रहेछ कि सधैँभरि सुन्नको लागि। त्यही भएर मैले चाहिँ गीत आफूले बनाउँदाखेरि सकेसम्म चाहिँ सधैँभरि सुन्न सक्ने होस् भनेर नै कोसिस गरिरहेको भएर पनि यो गीत पनि त्यसै गरी नै आएको हो।
हजुर, यहाँले भन्नुभएको जस्तै अब अहिले भनेको उटपट्याङ गीतहरू धेरै रुचाइने अनि त्यसपछि अब डान्सिङ नम्बरका गीतहरू चाहिँ धेरै रुचाइने जमाना छ नि त अहिले त।
त्यो पनि पर्छ, डान्सिङ नम्बर गीतहरू पनि चाहिन्छ मान्छेलाई, किनकि तपाईँ अब मेला महोत्सवमा जाँदाखेरि जस्तै स्याड गीतहरू मात्रै गायो भने अडियन्सहरूले सुन्नुहुन्न नि त होइन, सुन्नुहुन्न, किनकि उहाँहरू चाहिँ एकदमै त्यो अपसेट भएर केही समय भए पनि खुसी हौँ रमाउँ भनेर रमाइलो गर्न आउनुभएको ठाउँमा त फेरि त्यहाँ डान्सिङ नम्बर गीत नै चाहिन्छ। त्यहाँ चाहिँ फेरि सदाबहार गीत, अब उता पुरानो गीतहरू गाएर हुँदैन त्यहाँनिर, त्यो सुन्नु पनि हुन्न उहाँहरूले होइन, त्यसको लागि पनि चाहिन्छ। तर त्यो गीतहरू चाहिन्छ भन्दैमा चाहिँ अलिकति अलिकति थोरै थोरै अलिकति सभ्य टाइपको गीतहरू पनि लाई पनि डान्सिङ नम्बरमा मजाले उतारेर गराउन सकिन्छ। त्यसरी ती गीतहरूले चाहिँ भोलिको दिनमा पनि राम्रो छाप छोड्न सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि त्यस्तो समयमा चाहिँ अब हजुरको यो गुनभुले गीत चाहिँ एकदम सबैजनाले रुचाउनु भएको छ, अनि कसरी रुचाउनु भयो होला जस्तो लाग्यो हजुरलाई?
त्यही हो, मैले त हिजो अस्तिसम्म अहिलेसम्म पनि मलाई त्यो लागेको छैन क्या। सबैजनाले अब देश विदेश सारा सबैतिरबाट मलाई शुभकामना दिनुभएको छ होइन, पर्सनल्ली मेसेज गर्नुभएको छ, कल गर्नुभएको छ होइन, फेसबुकमा सबैजनाले सेयर गरिदिनु भएको छ। त्यो त एकदमै खुसीको कुरा हो नि त होइन। हेर्दाखेरि त्यो कस्तो हुँदो रहेछ भने यो जस्तै मैले काम गरिरहेको छु, मेरो गीतहरू कुनै केही नोटिस भएको छैन, अनि अब अरू गीतहरू यति धेरै के अरे ग्लोबल ट्रेन्डिङमा गएको, कता कता होइन करोड क्लबमा पुगेको यस्तो धेरै धेरै गीतहरू छ नि, त्यो सुन्दाखेरि चाहिँ मैले चाहिँ मेरो गीतहरू चाहिँ यसरी आउँदैन होला भन्ने त्यो मनमा हुन्छ नि एउटा, आउँदैन होला, आउँदैन अब किनकि अब यस्तो खालको गीतहरू मेरो छैन, म गर्दिनँ पनि, अनि आउँदैन, ठिकै छ, म चाहिँ आफ्नो लागि आफ्नो आफ्नो आत्मसन्तुष्टिको लागि नै मैले काम गरिरहेको हुन्छु नि त होइन प्रायः जसो। अनि एउटा बनाउँछु, युट्युबमा राख्छु, युट्युबलाई पनि अगाडि बढाउनु पर्यो भन्ने हिसाबले नै बनाएको थिएँ। तर सबैजनाले यसरी रुचाइदिनु भयो कि त्यो चाहिँ मलाई त्यो सपना देखेको जस्तै फिल हुन्छ क्या बेला बेला होइन। अनि भनेपछि मैले यो डिसिजन राम्रै गरेछु, यो खालको गीत गर्नुपर्छ, गर्छु भनेर गरेको चाहिँ राम्रै गरेछु कि जस्तो पनि लागेको छ। र भोलिको दिनमा यहाँसम्म आइपुग्दा, यो दशकभन्दा लामो यात्रा चाहिँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ बल्ल चाहिँ मैले यो म्युजिक फिल्डमा भनौँ न, यो साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्नको लागि एउटा खुड्किला चाहिँ चढेको जस्तो चाहिँ फिल भएको छ।
सबैजनाको आफ्नो आइडल हुनुहुन्छ होइन लाइफमा, हजुरको चाहिँ आइडल को हुनुहुन्छ?
अब मैले भनिहालेँ नि, म त्यस्तो आइडल जस्तै यो जस्तै फलानो सिङ्गर होइन, फलानो कलाकार चाहिँ मेरो आइडल हो भनेर मैले त्यस्तो आइडलै मानेको चाहिँ कोही पनि छैन। मलाई हिजोको दिनमा मैले अभिनय गर्न मन लागेर जसरी म अभिनय गर्छु भनेर आउँदाखेरि चाहिँ मलाई पहिला पहिलाको फिल्महरू हेर्दाखेरि जस्तै राजेश हमाल दाई हुनुहुन्छ होइन, निरुता सिंह दिदी हुनुहुन्छ, करिश्मा दिदीहरू हुनुहुन्छ होइन। विशेष गरी निरुता सिंह दिदी चाहिँ मलाई एकदमै मनपर्ने के, पहिला पनि मन पर्थ्यो, अहिले पनि मनपर्छ। उहाँको बोलीचाली, उहाँको स्वभाव, उहाँको शालीनता मलाई एकदम मनपर्छ होइन। अनि उहाँलाई हेरेर चाहिँ मलाई एकदम खुसी लाग्थ्यो क्या होइन। अनि म पनि अभिनय गर्छु गर्छु भन्ने मलाई त्यस्तो लाग्थ्यो भनौँ न, लाग्थ्यो। नत्र त्यसबाहेक त्यस्तो सबैजना अब हामीले सबै अग्रजबाटै सिक्ने त हो नि होइन, सिक्ने भनेको अग्रजबाटै हो र जोबाट सिकिन्छ उहाँहरू सबै आइडलै त हो होइन। उहाँहरूलाई हेरेर नै हामी पछ्याइरहेको हुन्छौँ। जस्तै गायनमा पनि त हामीभन्दा अगाडि अगाडिको दाइ दिदीहरूले यति राम्रो गीतहरू गाउनुभएको छ होइन, उहाँहरूलाई सुनेरै उहाँहरूलाई नै पछ्याउने हो क्या हामीले। भोलि आउने नयाँ पुस्ताहरूले पनि गर्ने त्यही नै हो होइन, सिनियरलाई हेरेर नै त अगाडि बढ्ने हो।
यो गुण भुले गीतको छ नि, यसको चाहिँ हजुरलाई एकदम मनपर्ने अनि मन छुने कुनै अंश छ, त्यो चाहिँ एकचोटि गाएर सुनाइदिनुहोस् न।
अब फर्स्टमा स्टार्टिङ सबैले रुचाइदिनु भएको लाइन नै त्यही गुण भुल्यो पित्तलको सुन पायो होला नै हो। र त्यसपछि सबै लाइन मन पराइदिनु भयो, सबै लाइनमा उत्तिकै टिकटकहरू बनेको छ, उत्तिकै रिल्सहरू बनेको छ, उत्तिकै अभिनय गरेर यो पछिल्लो टाइम त सानो सानो हुन्छ नि त्यो क्लिप्सहरू जोडेर उहाँहरू आफूले एक्ट गरेर होइन भिडियो यति राम्रो राम्रो भिडियोहरू बनाएर पोस्ट गर्नुभएको छ होइन। कति धेरै त मैले सेयर पनि गरेको छु, तर सबै सेयर गर्न सकिँदैन रहेछ होइन। अनि मलाई जे एकदम मनपर्छ र यही लाइन चाहिँ गाउँछु ल म। गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुण भुल्यो पित्तलको सुन पायो होला। Thank you.
अनि जस्तो कि अब गुण भोल्यो त भइहाल्यो होइन, अब यो बाहेक पनि अब हजुरले धेरै थुप्रै गीत गाउनुभएको छ नि त, अब ती गीतहरूमा चाहिँ अब त्यो गीतहरूमा चाहिँ जुन चाहिँ अब हजुरलाई अहिले गाउँदाखेरि पनि एकदम आनन्द लाग्ने गीत चाहिँ कुन छ?
मलाई स्टार्टिङ जो सुरुवाती दिनमा मलाई चाहिँ जस्तै यो फिल्डमा प्रवेश गर्दाखेरि सारिका चाहिँ गायिका पनि हो है भनेर नोटिस गराउनको लागि र धेरैसम्म गीत चाहिँ धेरैसम्म पुगेको छ, गीत लगभग लगभग सम्पूर्ण नेपालीहरूलाई नै थाहा छ होइन, गीत चाहिँ सुन्नुभएको छ, किनकि धेरैले डान्स गरेर हाल्नुभएको छ, यो गीतमा नाच्नुभएको छ, जस्तै डान्स इन्स्टिच्युटहरूमा पनि डान्स गर्नुभएको छ होइन। मलाई चाहिँ म सिङ्गर हो भनेर मलाई अलिकति प्लस गराउने गीत भनेको चाहिँ हेल्लो नै हो होइन। त्यसको चाहिँ हाम्रो स्रष्टाहरूको नाम लिनुपर्ने हुन्छ मैले, किनकि उहाँहरू हुनुहुन्न थियो भने म आज यहाँसम्म पनि आउँदैन थिएँ होइन। यसमा चाहिँ शब्द एकनारायण भण्डारी दाई अनि सङ्गीत आशिष अविरल दाई, एरेन्ज सङ्गीत उहाँको छ, सिङ्गर म छु, मेरो अपोजिटमा योगेश काजी हुनुहुन्छ, अनि कार्टुन क्रुज सरोज आसमा भाइ बहिनी र डिरेक्सन चाहिँ गम्भीर विष्टले गर्नुभएको छ। दुई लाइन यो गाउँछु ल। हेलो मलाई मिस कल हान्ने हो are you, hello म तिम्रो भाइको भिनाजु, हेलो you silly bad boy where are you, hello म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान, ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन, I want to love you अरू केही होइन, I want to love you अरू केही होइन। Thank you. यही गीत थियो।
दर्शकहरूको माइन्डसेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब गीतहरू जस्तो कि पीडादायक भयो भने चाहिँ त्यो चाहिँ सिङ्गरसँग कतै न कतै मेल खान जान्छ भन्ने हुन्छ होइन, जस्तो कि अब सिङ्गरको भोगाइसँग, सिङ्गरको जीवनकथासँग चाहिँ मेल खान जान्छ भन्ने हुन्छ।
त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै तपाईँले एउटा गीत फर्स्टमै एउटा गीत गर्नुभएको छ होइन, गीत गर्नुभयो, जस्तै पहिला तपाईँ गीत पनि लेख्नुहुन्न तपाईँले होइन, खासै धेरै त्यस्तो लेख्नु भएको छैन र अचानक तपाईँले एउटा गीत चाहिँ यस्तो मार्मिक गीत लेखेर तपाईँले गाउनुहुन्छ र त्यो गीत चाहिँ सबैजनाले मन पराई पनि दिनुहुन्छ। अनि त्यो भयो भने चाहिँ ओहो उसले अहिलेसम्म यस्तो गीत गाएकै थिएन, उसले पहिलोचोटि यस्तो गीत गर्यो, उसको लाइफमा पर्यो होला, त्यही चाहिँ गायो होला भन्ने हुन्छ होइन। तर मैले यो गीत गाउनुभन्दा अगाडि पनि धेरै गीतहरू लेखेको छु के, धेरै गीतहरू, डान्सिङ नम्बर पनि लेखेको छु, लभ सङ पनि लेखेको छु होइन। अनि सबैले अरू अरूले पनि गाउनु भएको छ, अरू सिङ्गरहरूले पनि गाउनु भएको छ। त्यही भएर म चाहिँ एज अ राइटर पनि शब्द लेख्ने भएको भएर चाहिँ मैले अब मेरो लाइफमा पनि कति कुराहरू चाहिँ परेको हुन्छ, किनकि हरेक मान्छेको लाइफमा केही न केही घटना त घटेकै हुन्छ, केही न केही पीडा त हुन्छै हुन्छ होइन। अब यसमा खालि त्यही ब्रेकअप ट्रेजेडी त्यसो मात्र हुँदैन नि त। अनि यो पनि, यो शब्द पनि मैले सिधै अब ब्रेकअपको एकले अर्कोलाई ब्लेम लाउने अथवा छोडेर गयो, धोका दियो भन्ने टाइपको शब्द नराखेर मैले चाहिँ समग्रमा सबैको लाइफमा मिल्ने होइन, सबै सिचुएसनहरू, हरेक परिस्थितिलाई चाहिँ निहालेर चाहिँ मैले सबैसँग मिलोस् है भनेरै मैले चाहिँ यो गीत चाहिँ लेखेको हो। गुण भुल्यौ पित्तलको सुन पायो होला, भुइँ छोड्यौ आकाशको जुन पायो होला भनेको चाहिँ त्यो एकले एउटामा व्यक्तिलाई मात्रै भन्दैन क्या, यो कुराले चाहिँ हरेक कुरामा कम्पेरिजन हुन्छ नि होइन, जस्तै सानो ठुलो, धेरै थोरै होइन, फ्यामिली फ्यामिलीमा पनि हुन्छ, धनी गरिब हरेक कुरामा हुन्छ क्या, साथी साथी, जे कुरामा पनि यो चाहिँ यो गुण भुल्यो पित्तलको सुन पायो होला भन्ने कुरा चाहिँ मिल्ने भएको भएर चाहिँ मैले त्यसरी बनाएको।
हजुरको अक्सर गीतहरूमा शब्द, सङ्गीत, स्वर हजुरको आफ्नै हुन्छ, त्यति मात्र नभएर मोडलिङ पनि हजुरले आफै नै गर्नुभएको छ नि त यो गीतमा पनि। अनि त्यो चाहिँ किन?
यस्तो मैले त्यो चाहिँ किनभने जस्तै मैले साधारण भिडियोहरू बनाउँदाखेरि जस्तै म पहिला पनि म एक्टिङ गरेरै आएको हो, मोडलिङ गरेरै आएको हो, मैले म्युजिक भिडियोहरूमा काम पनि गरिसकेकै छु होइन। त्यही भएर कति गीतहरूमा चाहिँ म आफै गर्दा भइहाल्छ त होइन भन्ने सोचले नै मैले अब आफ्नो गीतमा आफै गर्छु भनेर गरेको। अनि त्यस पछाडि चाहिँ मैले अरूको गीतहरूमा चाहिँ गएर आफू एज अ मोडल प्ले भएको छैन, किनकि म मेरै गीतमा मात्रै गरिरहेको छु र मेरो गीतमा अरू अरूले पनि खेल्नु भएको छ। जस्तै कार्टुन क्रुको भाइ बहिनीहरूसँग त हामीले धेरैवटा काम गरिसक्यौँ होइन, उहाँहरू हुनुहुन्छ, म एज अ सिङ्गर मात्रै पनि बसेँ। र पछिल्लो टाइम मेरो आफ्नो युट्युब च्यानलको लागि गर्दाखेरि चाहिँ सिम्पल गीतहरू नै गरेको छु कि मैले, त्यस्तो एकदमै हेभी गीतहरू कुनै पनि छैन र त्यसमा म आफै प्ले भएको छु, आफै नै साधारण लिपसिङ टाइपको अनि भिडियो पनि गरे पनि साधारण टाइपको त्यस्तो खालको गीतहरू मात्रै गरेको छु।
यसमा चाहिँ गीतको लागत कम भएर हो कि अनि क्रिएटरप्रति चाहिँ विश्वास नभएर हो त?
यो चाहिँ खासमा चाहिँ गीतको लागत भन्दा पनि अब यो गीत यो यसरी खतरा भएर जान्छ अथवा यो चाहिँ गीतले चाहिँ भोलि एकदमै ब्लकबस्टर रेकर्ड राख्छ भन्ने सोचेर बनाएकै गीत होइन यो होइन। अनि अब धेरै लगानी गरेर पनि गीत मैले बनाएँ नि त, बनाएँ, त्यो गीतहरूले पनि रेस्पोन्सै पाएन, कति गीतहरूले त आयो गयो थाहा पनि भएन कतिलाई होइन। गीत गर्दै जाँदा के अरे मेरो गीत रिलिज भयो लो है टिकटक बनाइदिनुपर्छ है भनेर साथीहरूलाई आफै जबरजस्ती टिकटक बनाउनु लगाएको पनि दिनहरू छन् होइन गीत गर्दै गर्दाखेरि। अनि कति गीतहरूमा अब टिकटकहरू खासै नबनेको पनि अवस्था हो नि त। अनि त्यो कुराहरू सबैलाई यसो हेरेर यी सबै कुराहरूलाई मध्यनजर गर्दै अनि मैले चाहिँ होइन अब धेरै इन्भेस्ट गरेर एउटा लगानी गरेर भिडियो बनाएर चाहिँ त्यसको बेनिफिट केही नआउनुभन्दा म सिम्पल सिम्पल एउटा गीत बनाउँछु, खालि कन्टेन्टको लागि, युट्युबलाई कन्टेन्ट हुन्छ अनि त्यो चाहिँ थपिँदै जान्छ भनौँ न, एउटा काउन्टको हिसाबले पनि मैले यति गीत गरेको छु र यस्तो यस्तो खालको गीत गरेको छु भनेर भोलिको दिनमा फर्केर हेर्दा पनि एउटा राम्रो छाप बनोस् भनेर चाहिँ मैले त्यति मात्रै सोचेर बनाएको थिएँ यो गीतलाई चाहिँ। र त्यो बनाइरहँदाखेरि चाहिँ कमसेकम जतिले सुनिदिनुहुन्छ, जतिले हेरिदिनुहुन्छ उहाँहरूले चाहिँ यो गीत चाहिँ मन पराइदिनुहुन्छ होला भन्ने मनमा चाहिँ विश्वास चाहिँ थियो। तर पनि यति धेरै चाहिँ मैले यो चाहिँ सोचेकै थिइनँ, टु बी अनेस्ट भन्नुपर्दाखेरि।
हजुरले अघि भन्नुभएको जस्तै गरेर फर्स्टमा त हजुर गायिकाभन्दा पहिला त हजुर नायिका हुनुहुन्थ्यो नि त, अनि जसरी अभिनय क्षेत्रबाट चाहिँ हजुरलाई गायन क्षेत्रमा चाहिँ कसरी आउनु मन लाग्यो?
त्यही हो, अब काम गर्दै जाँदा कुनै पनि क्षेत्रमा आफूले काम गर्दै जाँदा त्यहाँबाट भनेको जस्तो सफलता नहुनु र आफूले त्यो क्षेत्रलाई चाहिँ आफूले निरन्तरता दिन नसक्नु नै यसको चाहिँ रिजन हो होइन। मैले चाहिँ अभिनय गर्दै गर्दा मैले भनेको जस्तो काम अथवा म चाहिँ त्यतातिर एकदमै हुन्छ नि अभिनय मैले गर्नैपर्छ, म चाहिँ यसको लागि पर्फेक्ट छु भन्ने मलाई आफूलाई पनि महसुस भएन र मैले धेरै सिक्न बाँकी छ, अभिनयमा धेरै गर्न बाँकी छ भनेर चाहिँ मलाई अब साथीभाइहरूको सल्लाह सुझाव अनुसार चाहिँ सारिकाले गीत गाउँदा पनि राम्रो हुन्छ है, तिमी किन गीत गाउँदैनौ, गाऊ भन्ने कुरा आए पछाडि चाहिँ मैले ट्राई गरेको गीत गाउनलाई गर्दाखेरि सबैजनाले मन पराइदिनु भयो। त्यसपछि हेलो सङ आएपछि सबैले मन पराइदिनु भयो त्यो गीतलाई होइन। अनि टिकटकहरू पनि एकदमै धेरै बने। अनि ल अब मैले गाउँदाखेरि पनि त उहाँहरूले रुचाइदिनु भयो नि त। त्यो मैले त्यो पहिलो गाउँदैखेरि चाहिँ मेरो गीतलाई कसैले नरुचाइदिनु भएको भए म त्यहाँ पनि निराश हुन्थेँ होला, अथवा म होइन म चाहिँ यो फिल्डमै मेरो लागि चाहिँ होइन रहेछ भनेर म छोडेर पनि हिँड्थेँ होला, जे पनि हुन सक्थ्यो नि त होइन। त्यो गीत त्यति बेला क्लिक हुनु नै मेरो लागि चाहिँ अहिलेसम्मको लागि चाहिँ यो राम्रै भयो जस्तो लाग्छ मलाई। डिसिजन राइट डिसिजनै थियो जस्तो लाग्यो मलाई।
आउँदो दिनहरूमा जस्तै कि अब यो अभिनय क्षेत्र छोड्ने नै हो कि नत्र मौका पायो भने होइन अहिले पनि गर्छु भन्ने छ?
होइन, मेरो मनबाट चाहिँ छैन, किनकि अहिले मौका पाएँ भने पनि मैले अब अहिले यति राम्रो राम्रो आर्टिस्टहरू आउनुभएको छ होइन, यति राम्रो राम्रो एक्टिङ गर्ने आर्टिस्टहरू आउनुभएको छ, सबै राम्रो हुनुहुन्छ अनि उहाँहरूले यति राम्रो कामहरू गरिरहनु भएको छ। म फेरि अब यत्रो वर्षपछि फेरि अब मैले फेरि अभिनयमा फेरि स्ट्रगल गरेर गएर मैले खासै गर्न सक्छु जस्तो मलाई लाग्दैन होइन। त्यही भएर मैले सोचेकै छैन। अब गर्छु भन्ने सोच हुँदाखेरि त म फेरि प्रिपेयर भएर गर्न पनि सक्छु होइन, तर मैले सोचेको छैन। म चाहिँ म्युजिकमै चाहिँ म केही गर्छु भन्ने छ। त्यही भएर म सकेसम्म चाहिँ अभिनय गर्दिनँ नै होला। फेरि मलाई कसैले ल सारिका गर्नुपर्छ पनि भन्नुभएको छैन होइन, नभन्नु पनि भन्छु म, किनकि म यति ठुलो रिस्क लिँदिनँ।
दर्शक श्रोताहरूले त हजुरको गीत मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। देश बाहिरको विदेशी कलाकार भारती सिंहले पनि हजुरको गीतमा टिकटक बनाइरहनु भएको थियो, त्यो चाहिँ एकदम धेरै भाइरल भइरहेछ नि त, अनि कस्तो महसुस भइरहेछ त्यो चाहिँ?
एकदम जस एकदम खुसी लागेको छ उहाँको। मैले जस योभन्दा अगाडि पनि एक दुईवटा जस प्रायः उहाँले नेपाली गीतहरू मन परेको गीतहरूमा चाहिँ बनाउनु हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई, किनकि मैले हेरिरहँदा गीत चाहिँ मलाई थाहा भएन, यो गीत भनेर चाहिँ थाहा भएन, तर जस उहाँको एक दुईवटा टिकटक मैले अगाडि पनि देखेको थिएँ र यो गीत चाहिँ यसरी यो पपुलर भइरहँदा ठ्याक्कै उहाँको टिकटक पनि यही टाइममा आइदिँदाखेरि चाहिँ अलि बढी नोटिस भयो कि, अलि बढी नोटिस भयो। अनि मैले पनि देखेको थिएँ कता कता यो क्लिपहरू देखिरहेको थिएँ मैले, अनि त्यो एकदम खुसी लागेको छ मलाई, किनकि हामीलाई जस हामीले गरेको सृजनालाई चाहिँ सबैतिरबाट यसरी माया गरिदिनु भनेको त एउटा सृजना गर्ने मान्छेको लागि त्योभन्दा ठुलो उपलब्धि त के हुन्छ र होइन। अनि खुसी छु यहाँ नेपालबाट जतिले माया गरिदिनु भएको छ, नेपालभन्दा बाहिर बस्ने नेपालीहरूले उति नै माया गरिदिनु भएको छ, उहाँहरूले मलाई मेसेज गर्नुभएको छ, कतिले कलै गर्नुभएको छ होइन, कतिले चाहिँ आफ्नो फेसबुक वालमा पोस्ट गरेर शुभकामना दिनुभएको छ। यो चाहिँ एकदमै खुसीको कुरा हो मेरो लागि।
अहिलेको टाइममा चाहिँ समयमा चाहिँ गायन क्षेत्रमा चाहिँ धेरै कलाकारहरू उदाइरहनु भएको छ नि त, उहाँहरूको गीत चाहिँ कति सुन्ने गर्नुहुन्छ?
सुन्छु म सुन्छु, किनकि जस्तै म पनि गीत गाइरहेको छु भनेपछि जस्तै कसको गीत कस्तो गीत आइरहेछ, कस्तो गीतले चाहिँ दर्शकहरूको मन जितिरहेछ भन्ने त जसले पनि हेर्नुपर्छ, जसले पनि हेर्नुपर्छ र बुझ्नुपर्छ आफूले लागेको क्षेत्रमा चाहिँ है। अब यहाँ अब कतिले सुन्नु होला, कतिले आफ्नो गीत मात्रै हेर्नु होला, अरूको नहेर्नु होला होइन, त्यो चाहिँ आफ्नो आफ्नो कुरा हो, तर म चाहिँ प्रायः जसो म चाहिँ सुन्छु।
अन्त्यमा चाहिँ अब हजुरलाई माया गरिदिने दर्शकहरूलाई अनि शुभेच्छुकहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम thank you so much Parakhari परिवारलाई नै म thank you so much भन्न चाहन्छु। आज चाहिँ यहाँसम्म आएर हाम्रो दर्शकहरूसँग यति धेरै कुराहरू गर्ने अवसर दिनुभएकोमा र यहाँसम्म आउनको लागि यो जुन एउटा स्थान बनाइदिनु भएको छ, यहाँसम्म आउनको लागि जुन बाटो देखाइदिनु भएको छ होइन, त्यो बनाइदिनु हुने चाहिँ हाम्रो दर्शकहरूलाई नै जान्छ यसको श्रेय चाहिँ। उहाँहरूलाई चाहिँ मनैदेखि म एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै खालका यहाँहरूको मनसम्म पुग्ने खालका सिर्जनाहरू लिएर आउने कोसिस रहन्छ मेरो। र यो ल्याउने क्रममा गीत गर्दै गर्दा अब केही गीतहरूमा केही कमी कमजोरीहरू पनि त हुन्छ नि त होइन, त्यस्तो छ भने पनि मलाई सुझाव दिन सक्नुहुन्छ होइन, यहाँ चाहिँ यस्तो खालको चाहिँ गर्दा हुन्छ भनेर भन्नुहुन्छ भने म त्यही अनुसारले पनि गर्नेछु। र मेरो जति यो गीतलाई जतिले मन पराइदिनु भएको छ, जसरी माया गरिदिनु भएको छ, हरेक नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रा सिर्जनाहरूलाई चाहिँ माया गरिदिनुहोस् भन्छु म। र भोलिको दिनमा अझै राम्रो सिर्जना ल्याउनको लागि म एकदमै यो हौसलाको लागि चाहिँ मनैदेखि आभारी छु। Thank you.
हस्, धन्यवाद।